Hi everyone, this is me, Doctor Prami Tamang. So आज चाहिँ धेरैजना प्रेग्नेन्ट ममहरूको मनमा उठिरहेको क्वेसनहरूको एन्सर म दिन गइरहेकी छु। त्यो भनेको चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन है, सबैजना प्रेग्नेन्ट वुमनहरूले कि प्रेग्नेन्सीको बेलामा थ्रेडिङ गर्न हुन्छ कि हुँदैन अर प्रेग्नेन्सीको बेलामा फेसियल गर्न हुन्छ कि हुँदैन भनेर, होइन। सबैजनालाई सुन्दर भएर त हिँड्न मन पक्कै पनि लाग्छ, प्रेग्नेन्ट वुमनहरूलाई पनि अभियसली, होइन। तर आफ्नो बच्चालाई केही अफेक्ट हुन्छ कि भनेर उहाँहरूले चाहिँ अब थ्रेडिङ गर्न मिल्छ कि मिल्दैन होला, फेसियल गर्न मिल्छ कि मिल्दैन होला भनेर उहाँहरूको मनमा पर्न सक्छ। सो त्यसको एन्सर चाहिँ म आज दिन गइरहेकी छु है। I hope हजुरहरूलाई यो भिडियो फ्रुटफुल नै हुनेछ भनेर। थ्रेडिङ चाहिँ हजुरको प्रेग्नेन्सीमा चाहिँ गर्नै हुँदैन भन्ने चाहिँ होइन है, गर्न मिल्छ। तर अब यो लेजर गरिन्छ, अब कतिजनाले केमिकल पिलिङहरू गरिन्छ, होइन। त्यो डिफ्रेन्ट काइन्ड अफ केमिकलहरू युज गरेर चाहिँ आफ्नो अप्पर लिप्स अथवा आइब्रोहरू निकाल्नुभन्दा चाहिँ थ्रेडिङ गरेर नै निकालेको चाहिँ बेटर हुन्छ। किनकि अब त्यो केमिकलको छुट्टै साइड इफेक्टहरू हुन्छ, टेराटोजेनिक हुनसक्छ। सो अब यो थ्रेडिङ गरेको त हामीले धागो मार्फत चाहिँ ब्युटिसियनले हाम्रो निकालिदिनुहुन्छ नि त, यहाँको कपालहरू निकालिदिनुहुन्छ। सो त्यो चाहिँ रिलेटिभली सेफ नै मानिन्छ भनेर भनौँ है। तर हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ एक्सपिरियन्स्ड ब्युटिसियनकोमा जानु पर्यो। अब त्यो यहाँको थ्रेडिङ गर्दाखेरि चाहिँ हजुरको पेनफुल हुनसक्छ, इन्फ्लामेसन हुनसक्छ, रेडनेस हुनसक्छ है। यो थ्रेडिङ गरिसकेपछि चाहिँ हजुरले आइस प्याक, आइसले सेक्न पर्यो अथवा एलोभेराको जेलहरू लगाउनु पर्यो, होइन। त्यस्तो गर्दाखेरि हुन्छ र राम्रै भएर बस्न सक्नुहुन्छ है त। सो अर्को भनेको चाहिँ हजुरको फेसियल है। फेसियल गर्न मिल्छ कि मिल्दैन प्रेग्नेन्सीमा भन्ने कुरा हो। अब प्रेग्नेन्सीको बेलामा हजुरको फेसियल गर्नै हुँदैन भन्ने चाहिँ छैन है। तर फेसियल गर्ने बेलामा चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि फेसियल गर्ने बेलामा हामीले डिफ्रेन्ट काइन्ड अफ क्रिमहरू युज गरिरहेको हुन्छ, होइन। त्यो क्रिममा चाहिँ हजुरको प्याराबिन, थ्यालेट्स भन्ने केमिकलहरू हुन्छ र हामीले फेसियल गर्ने बेलामा चाहिँ सकेसम्म प्याराबिन, थ्यालेट्स भन्ने केमिकलहरू नभएको, होइन, कम्पोजिसनमा नभएको फेसियल किट्सहरू चाहिँ हामीले युज गर्नुपर्छ, किनकि यी केमिकलहरूले बच्चालाई चाहिँ अफेक्ट गर्न सक्छ। त्यसैले फेसियल गर्नुहोस्, तर यी कम्पोजिसन भएका फेसियल किटहरू, क्रिमहरू चाहिँ युज नगरिकन फेसियल गर्नुहोस् र प्रेग्नेन्सीको टाइममा आफू राम्री भएर, सुन्दर भएर बस्नुहोला, यति नै भन्न चाहन्छु है। यो भिडियो चाहिँ अब सर्ट एन्ड स्विट, तर सबैजनाको मनमा चाहिँ नि उठिरहेको क्वेसन प्रेग्नेन्ट ममहरूको, होइन, भएको कारणले गर्दाखेरि मैले बनाइहालेँ। यस्तै प्रेग्नेन्सी रिलेटेड अरू कुनै क्वेसन्सहरू हजुरहरूको मनमा छ भने please you can ask me without any hesitation. म सकेसम्म पर्सनली मेसेज गर्ने ट्राई गर्छु, नत्र यसरी नै भिडियो बनाएर हजुरहरू मार्फत अपलोड गरिदिनेछु मेरो युट्युब च्यानल। If हजुरहरूले मेरो युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने or if you have not subscribed my channel till now, then please like, share and subscribe my channel and also press the bell icon too. ल, अहिलेको लागि thank you, bye bye.